Alright guys, के छ हल्ली चली, welcome to my new vlog. आजको भ्लगमा अस्ति नै लालबन्दी स्केट पार्क आएको थिएँ। आज चाहिँ भनौँ न हरियन स्केट पार्कमा आएको छु साथीलाई कुर्दै। त्यहाँ छ हरियन स्केट पार्क, नयाँ खुलेको रहेछ होइन। उतैतिर जाँदै साथी आएपछि मात्रै गर्ने होइन, यही कुरा। साथी आएपछि त्यसपछि स्केट गर्ने हो, भित्र जाने हो। अहिले भर्खर भर्खर बन्दैछ, पुरै कम्प्लिट पनि भएको छैन डेकोरेसन। उतातिरको त पुरा कम्प्लिट भइसकेको छ, माथि यसो खाजासाजा खाने सबै कुरा भइसक्यो होइन। अब वेट गर्दै खै कति बेला आउँछ। काउन्टर रहेछ, भित्र रहेछ सामानहरू। अब हेरौँ, साथीको वेट गर्दै आउँछ भनेको भ्लग बनाउन। उतातिर दाइले स्माइल दिँदैछ, फुल मुडमा हुँदैछ सो उतातिर भित्र होइन। मेरो साउन्ड सुनिरहेको छ कि छैन है, अब हेरौँ। अस्ति पालुमा गर्दा कस्तो गाह्रो भएको थियो, हात खुट्टा यस्तो दुखेको थियो पुरै। यसपालि हेरौँ कस्तो हुँदो रहेछ। हो, ऊ त छेउमा बसिरहेको छ नि, हो त्यसरी नै स्टार्टिङमा म पनि गर्थेँ भने छेउमा गर्दा कस्तो गाह्रो भएको थियो। हेर्नमा सजिलो लाग्छ तर गर्न हल्का हल्का गाह्रो हुन्छ, प्र्याक्टिस गर्दै गयो भने हुन्छ, त्यही कुरा हो। त्यसले गर्दा केही सुनेको थिएन होइन, त्यही कुरा हो। अब कति बेला आउँछ म्या कुनै क्या, मलाई बोलाएर आफै बसिरहेको छ उतातिर। सायद 12 बजे भने नि, त्यही भएर 12 बजे आउँछ होला जस्तै लाग्यो होला। 11:30 बजे नि आइदिनु, त्यही भएर। अब हेरौँ के हुन्छ। भ्लगलाई keep watching, keep supporting guys, त्यही हो भनौँ न। भ्लगको second part, skate park second part in Harion, सबैजनाले आएर भिजिट गरिदिनु होला। ऊ आइसक्यो मेरो दोस्त, के छ के छ मेरो साथी, आइसक्यो ल। खोइ त मिङ्सो आएको छैन, मिङ्सो आएको भए झन् राम्रो मजा आउँथ्यो होइन। भित्रको क्या खतरा लुक्स बनाएको रहेछ होइन। यही कुरा भ्लगलाई के वाचिङ गाइस। यहाँ छ मेरो साथी, बाङ्गेर लगाइसक्यो, साथी गइसक्यो, आफू चाहिँ यहाँ बसिरह। हेरौँ अब कस्तो हुन्छ एक्सपिरियन्स, फेरि उभिन पनि गाह्रो हुन्छ जस्तो छ, ट्राई गर्छु म। उभिन मात्रै सकिरह, कहाँ माथि खेल्न सक्ने। साथी सुतिरहेको छ मजाले, म त्यहाँ खेल्दैछु। ओहो खतरा खेलिरह, हामीसँग त हुँदैन, यहीँबाट स्टार्ट गर्ने, यहीँबाट बुस्टिङ पाउने हामीहरूले, हामीहरू जस्तो सिम्पलहरूले चाहिँ यहीँबाट बुस्टिङ पाउने होइन। जे होस् हल्का हल्का आइरहेछ अब, हल्का बुस्टिङ पायो भने, हल्का हल्का पावर पायो भने यसमा आउँदो रहेछ खेल्न। कति बेला लड्ने हो थाहा छैन यसमा, तर स्टार्टिङमा आउनेहरूको त टाउको यताउता फुट्छ होला जस्तो लागिरहेछ, तर फुट्दैन, हात खुट्टा जस्तो हल्का दुखिन्छ।
यिनीहरू स्केटिङ स्टन्टमा चाहिँ स्टन्ट हानिरहेको छ मेरो साथीले, उहाँ हेर्न सक्नुहुन्छ। ओमा घुटुरुला। म त खेल्न आउँदैन सिधा कुरो। आउँदै यसरी नै खेल्नुपर्छ, पछि प्रोफेसनल भएपछि। राईको त साह्रै छुट्टी छ। अहिले बवाल भइरह। म यता घर नै आउँदैन भने होइन त सम्झे। अब हेरौँ यसको स्टन्ट कस्तो हुँदो रहेछ। पनि यहाँ छ। धेरै गाह्रो भइरहेको छ उभिन त सकिरहेको छ लगभग। यिनीहरू जस्तो प्रोफेसनली खेल्न आउँदैन अहिले। मजा आइरहेछ स्केटिङ गर्नमा होइन। त्यही कुरा भिडियोलाई हेर्दै गर्नु होला मजाले। भाइहरू साइडबाट आइरहेछ, यताबाट आइरहेछ, उताबाट आइरहेछ। त्यो फर्स्ट भ्लगमा त उभिन पनि कस्तो गाह्रो भएको थियो होइन। फर्स्ट भ्लगमा त हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मजाले उभिन खेल्न चाहिँ सकिरहेछ, जे होस् अरू जस्तो मजाले खेल्न सकिरहेछ, हेर्न सक्नुहुन्छ, चलिरहेको छ मजाले। तर पनि कहिलेकाहीँ अहिले एक्सपिरियन्स छैन, त्यति अरू जस्तो एक्सपिरियन्स छैन क्या। अब जे होस् टर्निङ यताउता कता हान्ने होइन। लड्यो एकजना, उता पछाडिको भाइ लडेछ खतरा, म पनि लड्छु जस्तो छ मोबाइलको चक्करमा। ओके अलराइट गाइज, भ्लगको एन्डिङ पार्टमा भनौँ न अब साँझ धेरै भइसक्यो, अब जाने हो घरतिर। यो स्केटिङ खेल्न सिकिसक्यो। भन्न चाहन्छु। Thank you मेरो अभिषेक सम्धीलाई, जुन कि धेरै कममै धेरै टाइमसम्म खेल्नलाई।
ब्याटिङ खेल्न धेरै मजा आयो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। एन्ड भ्लगलाई किप वाचिङ, किप सपोर्टिङ। फेरि नेक्स्ट भ्लग आउँछ, यसरी नै माया एन्ड सपोर्ट गर्दै गर्नु होला। Bye bye. अनि लोकेसन यतापट्टि छ, दुध डेरी के भन्छ, खोइ कुन ठाउँ भन्छ यसलाई, गणपति ट्रेडर्सको ठाउँ साइडमा ठ्याक्कै हरिवन स्केट पार्क रहेछ। यहाँ आउनु होला सबैजना एन्ड खेल्नु होला, रमाइलो गर्नु होला। मलाई चाहिँ धेरै मजा आयो, तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन हेरौँ vlog. Okay bye bye, take care. अब चाहिँ जाने हो घरतिर, त्यही हो कुरा।